हाम्रो श्रमदाताज्यूहरूलाई तिर्खा लाग्न सक्छ।
भन्न चाहन्छु।
भइन्छ। त्यस
यहाँ
भर्खरै छ।
कारणले गर्दा हजुरहरूले यति सहयोग गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध।
भर्खरै छ। आज सायद यो ग्राउन्डमा न।
यहाँ अब बस्नुपर्छ, म यहाँको प्रतिनिधित्व गरिरहेको छु नि त, त्यस कारण त्यहाँ पुग्छु म।
सम्पूर्ण उपस्थित हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई श्रम संस्कृति आइदिनु होला तपाईँको।
सेयर गरे। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्पू। अहिले भने चाहिँ हामी छौँ धरानको यो भानु चोकमा। आज श्रम संस्कृति पार्टीको विशाल आम सभा हुँदैछ। उक्त आम सभामा यति बेला क्षेत्र नम्बर 1 सुनसरीका आम जनताहरू आउने क्रममा हुनुहुन्छ भनेदेखि अब केही समय पश्चात कार्यक्रम सुरुवात हुनेछ, तर विभिन्न ठाउँबाट अझै पनि आउन बाँकी भएको कारणले गर्दाखेरि यहाँ
हाम्रो क्युआरटीको सरहरू जति पनि हुन्छ, मेरो दाहिनेपट्टि एकछिन आइदिनुहुन्छ हजुरहरू।
कार्यक्रम सुरुवात भइसकेको छैन। आज मलाई जानकारी भए अनुसार यो भानु चोकले आम जनताहरूको चाहिँ उपस्थिति थाम्न नसक्ने भन्ने खालको कुरा पनि हामीले सुनेका छौँ।
हाम्रो बाहिरदेखि आउनुहुने जति पनि महानुभावहरू बस लिएर आउनु भएको छ, उहाँहरूले मसँग कन्ट्याक्ट गरिदिनु होला। हामी कहाँ पार्किङ गर्ने तपाईँहरूलाई हामी बताउँछौँ। र क्युआरटीको साथीहरू जति पनि हुन्छ, सबै क्युआरटीको साथीहरूले दाहिनेपट्टि आइदिनुहोस् त हजुरहरू, अनुरोध।
हेरौँ, अहिले सुरुवात चरणमै यति बेला यति धेरै जनताहरू यति बेला हामी यहाँ देखिरहेका छौँ भनेदेखि आज साँच्चीकै भन्ने हो भने यहाँ स्वयंसेवक साथीहरूलाई यहाँ कन्ट्रोल गर्नको लागि हम्मे हम्मे हुने पनि यति बेला म निश्चित देखिरहेको छु। अहिले यो सुरुवात एकैछिनमा नै यति धेरै आइराख्नु भएको छ यो आमसभाको यो अगाडिपट्टिको भागमा। दर्शकवृन्द यति बेला देख्न सक्नुहुन्छ तयारी भइसकेको छ यहाँ।
प्रहरी प्रशासनको पनि त्यत्तिकै उपस्थिति रहेको छ। अहिले हामी भानुचोकको मुटुमा छौँ।
सबैजना यति बेला माटो प्रेमी आम जनताहरूको उपस्थिति हामी यहाँ देखिरहेका छौँ।
अहिले हामी भानुचोकको
ल के छ आजको कार्यक्रम, कस्तो होला?
आज भक्ति हुने।
सुरुवातमा यति धेरै आउनु भएछ,
हजुर भाइ, एकदम खुसी लाग्छ, धेरै आज त एकदम धेरै अति न अति।
तपाईँ पनि चिटिक्कै भएर आउनु भएछ नि त।
हो भाइ, ल धन्यवाद है।
सौनुपातीको तपाईँ त माननीय।
हजुर हजुर भाइ, अब जनताहरूले भोट दिएर चाहिँ जिताउनु पर्यो होइन भाइ, मेन भनेको जनताको हातमा हुन्छ।
हजुर
त्यही भन्नु चाहन्छु। अब मेन चाहिँ जनताको हातमै छ।
हजुर,
हजुर
हुन त अगाडि पनि तपाईँले यति नै राम्री देखेको थियो, आज झन् अझ धेरै जुन जस्तो देखिरहेको छ। के हो यो आज खास?
हो भाइ, ल एकदम धन्यवाद। तपाईँहरूको जनताहरूको साथमा पाएर पनि होला।
हो,
हो हो भाइ, हजुर
कतिको खुसी हुनुहुन्छ आज?
एकदम धेरै खुसी भाइ, खुसीको सीमै छैन।
खुसी हुनुहुन्छ?
हजुर हजुर, धेरै, एकदम धेरै,
सीमा छैन, धेरै छ। हातले देखाइदिनुहोस् त कति छ?
यति धेरै भाइ।
धेरै छ होइन?
अनि यत्रो सङ्घर्ष गरेर 6-7 वर्ष सङ्घर्ष गरेर आएको, अनि यस्तो माहौल हुँदा हामीले सर्वोच्च हाम्रो हर्क साम्पाङ ज्यू नेता अहिले होइन, उहाँ जिरोदेखि यो ठाउँमा पुऱ्याउँदै समुदायको हात पनि छ नि त भाइ होइन।
ए फेरि आउनुभयो ल।
अनि हेर्नुहोस् त, अनि एकदम मेरो।
ल दर्शक मानव, यति बेला यहाँ माटो प्रेमी आम जनताहरू चाहिँ यति बेला ठुलो चर्को आवाजमा नारा लगाउँदै आउँदै गरेको हामी दृश्य तल देखिरहेका छौँ। उहाँहरूको प्रत्येक हातमा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यूको फोटोसहित प्लेकार्डमा फोटो राखेर यति बेला उहाँहरू आइराख्नु भएको छ। यति बेला यहाँ
अगुवाई गर्ने साथीहरू, हाम्रो श्रमदाताज्यू प्लस क्युआरटी साथीहरूले सम्पूर्ण व्यवस्थापन मिलाउनमा सहयोग गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
यो भानु चोकको यो स्पेसले आज श्रम संस्कृति पार्टीका माटो प्रेमी आम जनताहरूलाई थाम्न सक्ने अवस्था मैले देखिरहेको छैन।
र श्रमदाताहरू आफै मिलेर बाहिर बसिदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र सम्पूर्ण श्रमदाताजीहरू, अगुवाई गर्ने श्रमदाताजीहरूले र क्युआरटीको टिमले यो सबै व्यवस्थापनमा सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ हामी। धन्यवाद।
सम्पूर्ण हाम्रो क्रियाटीका साथीहरू, अगुवाई श्रमदाताज्यूहरू र सम्पूर्ण यो यातायात व्यवस्थापनका साथीहरूलाई हाम्रो विनम्र अनुरोध छ, तपाईँहरूले आज हाम्रो श्रम संस्कृतिको आम सभाको लागि भए पनि तपाईँहरूले केही धैर्य धारण गरेर केही दुःख कष्ट उठाएर हामीलाई सहयोग गरिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। र पछिबाट भएको यो गाडीहरू पनि अलिकति अब बिस्तारै बिस्तारै हाम्रो चाप बढिरहेको छ। त्यस कारणले गर्दा यहाँ सम्पूर्णले आफ्नो गाडीहरूलाई साइड साइडमा राखिदिनु हुन पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
यति बेला यो ठाउँ सकिसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
यहाँहरूप्रति केही समयको लागि त्यत्रो धेरै समय हामी लिन चाहँदैनौँ, हामीसँग समय नभएको कारणले गर्दाखेरि केही 2-3 घन्टाको लागि यहाँहरू सम्पूर्णप्रति हाम्रो विनम्र अनुरोध छ, विनम्र अनुरोध गर्न चाहन्छौँ।
यी
र पानीको लागि हाम्रो श्रमदाताज्यूहरूले सबैजनालाई पानी पुगोस्, पानीको कमी नहोस्। यहाँ हाम्रो स्वयंसेवक श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि सबैलाई पानी पुर्याउनु होला। टाढा टाढाबाट आउनुभएको हाम्रो श्रमदाताज्यूहरूलाई तिर्खा लाग्न सक्छ, त्यस कारणले गर्दाखेरि पानी यहाँबाट लगेर तपाईँहरूले वितरण गर्नुमा सहयोग पुर्याइदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
यति बेला हामी यो विशाल आमसभाको प्राङ्गणमा छौँ र विभिन्न ठाउँहरूबाट चाहिँ नै
पूर्णजी खोइ कहाँ हुनुहुन्छ तपाईँ? अलिक छिटो आउनु पर्यो, छिटो।
आउने क्रममा हुनुहुन्छ,
पूर्ण गहतराजज्यू कहाँ हुनुहुन्छ?
आइसक्नु भएको अवस्था छैन।
तपाईँको उपस्थिति यतातिर होस्, स्टेजतिर हजुरको उपस्थिति।
चेक चेक हेलो, यो आवाज होइन, यो त सानो छ त आवाज, यो त आवाज सानो छ, ठुलो पार्दैन। Hello hello hello. सम्पूर्ण हाम्रो स्वतन्त्र सरी हाम्रो श्रम संस्कृतिको हाम्रो दिदी बहिनीहरूले चाहिँ पानीहरू बाँडेर सहयोग गर्न म चेलीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दादा के छ, तपाईँ हतारमा हुनुहुन्छ?
होइन
हाम्रो विभिन्न ठाउँबाट आइसक्नु भएको हो कि के अझै पनि आउन
अनि जति पनि स्टेजमा तपाईँहरू हुनुहुन्छ
होइन, अब
बाँकी छ?
तल गएर सहयोग गरिदिनु होला, तल गएर भिडियोहरू गरिदिनु होला।
अहिले रामधुनीबाट आइसक्नु हुँदैछ र केही बराह क्षेत्रबाट धरानभन्दा बाहिरदेखि र आउने क्रम छ।
सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु, स्टेजबाट तल पनि भिडियो गरिदिन सबैजनालाई हार्दिक
आज मोरङदेखि पनि आउने
सुनसरी क्षेत्र नम्बर 1बाट आइसक्नु भएको हो कि आउने क्रममा हुनुहुन्छ?
अनुरोध गर्न चाहन्छु। धन्यवाद। यहाँ तल
होइन, आउन बाँकी छ। हाम्रो
आउन बाँकी छ।
चेयरमा बस्ने हाम्रो श्रमदाता, जो यङ श्रमदाता, मभन्दा यङ श्रमदाताहरूले
अब धरानतिरको त भर्खरै अहिले आइसकेको छैन। अब अहिले रामधुनीबाट चाहिँ आइसक्नु भएको छ र बराह क्षेत्रबाट।
रामधुनीबाट आउनुभएको छ।
हजुर,
हाम्रो अल्छो पुस्ताहरूलाई चेयर कुर्सीमा बस्नको लागि सहयोग
धरानभित्रको चाहिँ के छ? धरान उपमहानगरपालिकाभित्र
धरानभित्रको चाहिँ अहिले बसहरू जाने क्रम छ।
गरिदिनु हुन म विनम्र अनुरोध गर्न
भनेपछि
रामधुनीदेखि भर्खरै आइपुगेर अब विभिन्न
चाहन्छु, किनकि हाम्रो वृद्धहरूलाई 1.5 साल
ए धरानको पनि आइसकेको छैन भनेपछि
आइसकेको छैन। वडा
घन्टामा फेरि
आज यहाँ
नम्बर 5, 6,
कुर्सीमा बस्नको लागि यहाँ सम्पूर्ण
थाम्न सक्ने स्थिति देखिँदैन त उसो भए त
हजुर त्यसरी नै हो।
यङ हाम्रो श्रमदाताज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो वृद्धलाई यसो मिलाएर समय दिउँ।
अहिले रामधुनी र बराह क्षेत्रदेखि चाहिँ आउने क्रम छ। रामधुनीको अहिले आइपुगेकाहरू हुनुहुन्छ भने धरानको त अब भर्खरै छ, अब भन्न चाहन्छु यहाँ
यहाँहरूले तपाईँहरूले सबै वृद्ध भइन्छ, त्यस कारणले गर्दा
भर्खरै छ।
भर्खरै छ।
हजुरहरूले यति सहयोग गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
आज सायद यो ग्राउन्डमा नअट्ने सम्भावना छ।
हस् त, धन्यवाद।
कृपया सबैजनाले धैर्य भएर उभिएर बसिदिनुपर्छ। विशेष त बुढापाकालाई, उमेरको हद नागेकोहरूलाई कुर्सी दिनुपर्छ भनेर पनि तपाईँको मिडियालाई भन्न चाहन्छु।
त्यसै गरी हाम्रो श्रम संस्कृति पार्टीको सदस्य लिन
भनेपछि यो सबैजना आइसकेपछि मात्रै कार्यक्रम सुरु हुने होला होइन?
हजुर, अब किनकि हाम्रो प्रमुख अतिथिज्यू नै अहिले घर दैलोमा हुनुभएको खबर छ।
चाहनुहुन्छ भने तपाईँ सम्पूर्णले यो तपाईँहरूको पछिल्लोपट्टि गेनाको छ, गेनाको तल्लोपट्टि हामीले टेबल लगाएका छौँ।
त्यसले गर्दाखेरि अब आउने क्रम छ, आइसकेपछि नै कार्यक्रम सुरु हुने हो।
त्यहाँ हाम्रा श्रमदाताहरू हुनुहुन्छ, त्यहाँबाट तपाईँहरूले पार्टीको सदस्य कार्ड लिन सक्नुहुन्छ र तपाईँहरूले कोही लिन चाहनुहुन्छ भने त्यहाँ गएर लिइदिनु हुन पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
कार्यक्रम हुन्छ। हस् हस्, धेरै धेरै धन्यवाद, thank you so much. यति बेला तपाईँहरूले थाहा पाउनुभयो धरानको आम जनताहरू त झन् आउनै भएको छैन भन्ने कुरा छ। टाढा टाढा भनेको छ। सुनसरी क्षेत्र नम्बर 1 विभिन्न ठाउँ, बरा क्षेत्रको रामधुनी भयो, बक्लौरी भयो होइन, कालाबन्जार भयो लगायतका ठाउँहरूबाट अहिले गाडी पठाएर चाहिँ त्यहाँका माटो प्रेमी जनताहरूलाई ल्याउने काम यति बेला भइराखेको छ भन्ने कुरा आएको छ।
र सबैले पानी दिनुहोला, पानी पिउनुपर्छ, सबैजनाले पानी पिउनुपर्छ, सम्पूर्ण श्रमदाताहरूले पानी पिउनुपर्छ। पानी श्रमदातासम्म पुर्याइदिनको लागि हाम्रो स्वयंसेवक हाम्रो भाइ बहिनीहरूले त्यहाँसम्म पुर्याइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
तर उहाँहरूलाई ल्याइसकेपछि मात्रै अनि मात्रै चाहिँ नै धरानका विभिन्न ठाउँबाट चाहिँ फेरि बस पठाएर चाहिँ माटो प्रेमी जनताहरूलाई ल्याउने भन्ने खालको कुरा पनि यति बेला आएको छ भने र कति त आफै आफ्नो सवारी साधन प्रयोग गरेर यहाँसम्म आइसक्नु भएको पनि यति बेला हामी यहाँ देख्न सक्छौँ।
हस् त, धन्यवाद।
ल यति बेला
अब यहाँ माथि स्टेजमा आएर धेरै भिड नगरिदिनु होला, तपाईँहरू सबै आफ्नो आफ्नो गरेर तल झरौँ।
श्रम संस्कृतिका दिदीबहिनीहरूले यति बेला
यहाँ तलतिर चाहिँ सहयोग गरिदिनु हुन म यहाँ सम्पूर्ण अगुवाई गर्ने श्रमदाताहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
स्वयंसेवक गरिराख्नु भएको छ, पानीहरू वितरण गर्ने काम गरिराख्नु भएको छ।
हाम्रो कार्यक्रम अब करिब करिब सुरु हुन गइरहेको हामीले जानकारी गराउन पनि चाहन्छौँ।
यति बेला यसरी हाम्रा श्रम संस्कृतिका दिदीबहिनीहरूले पानी वितरण गर्ने काम स्वतःस्फूर्त रूपमा उहाँहरूले गरिराख्नु भएको छ। यहाँ घाम एकदमै प्रचण्ड लागिरहेको छ र घाम लागे तापनि चाहिँ नि यति बेला आजको हाम्रो मेन श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङ ज्यूको भनाइ सुन्नको लागि चाहिँ नि यति बेला निकै नै आतुरमा
हो, हाम्रो शान्ति पार्किङ केन्द्रीय सदस्य शान्ति पार्किङजी आइपुग्नुभयो। हाम्रो मुटु साथमा उम्मेदवार शान्ति पार्किङजी आउनु भएको छ, छिटोभन्दा छिटो स्टेजमा शान्ति गरिदिनु होला।
हामी देखिरहेका छौँ।
हेलो,
हेलो हेलो,
एकदम रमाइलो होला जस्तो छ।
अँ अँ अँ
धेरैजना श्रमदाताहरू यहाँ चाहिँ आइसक्नुभयो, अझै आउनु बाँकी छ।
म्युजिक गीत बजाइदिँदै गर्नु।
राम्रो हुँदैछ। श्रमदाताहरूको अलिक बढी आउँदै हुनुहुन्छ, जनसङ्ख्या बढ्दैछ।
अँ धेरै भाइरल भएर होला आज मुख पनि थुनिरहेको छ होइन।
सम्पूर्ण उपस्थित हाम्रा आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा सूचना छ।
ल ठिक छ, आज भर्खरै मात्रै थाहा हुँदैछ मलाई, आजकै दिन चाहिँ हर्क साम्पाङज्यू श्रम संस्कृति पार्टीका अध्यक्षज्यूको चाहिँ बर्थडे पनि रहेको छ।
यदि तपाईँहरू श्रम संस्कृतिमा अभियानमा जोडिन चाहनुहुन्छ भने तपाईँलाई सदस्यताको लागि तपाईँको पछाडि जेनेरेटर राखेको छ, जेनेरेटरमा त्यहाँ टेबल छ, त्यसबाट तपाईँले सदस्यता लिन सक्नुहुनेछ।
बिहानै श्रम संस्कृति दिदीबहिनीहरूले सरप्राइज पनि दिइसक्नु भएको छ, बर्थडे सेलिब्रेट गरिदिइसक्नु भएको छ।
केन्द्रीय सदस्य हाम्रो विकास विकल्पी हुनुहुन्छ।
है तयारी व्यापक रूपमा चाहिँ नै भइराखेको छ। ओहो, आउने क्रममा हुनुहुन्छ। नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
यति बेला यहाँ तयारीको लागि चाहिँ नै ओहो समीरजी पनि आइसक्नु भएको छ झापाबाट। समीरजीको पनि उपस्थित भइसकेको छ साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। ल समीर सर नमस्कार, ल स्वागत छ धरानमा।
धन्यवाद। स्वागत छ।
के छ समीरजी, भर्खरै आइपुग्नु भयो?
भर्खर आइपुग्यो।
आज कति दिन पछाडि धरान फर्किँदै हुनुहुन्छ?
अब अस्ति गएदेखि आज पहिलोचोटि।
पहिलोचोटि।
केन्द्रीय
अब त बसाइ नै सर्नुपर्ने अवस्था आइसक्यो त, के हो?
विकास विकल्पी
अब जितेपछि त झन् उतै जानु पर्यो होला।
बसिन्छ। अब दमक पनि झापा क्षेत्र 5 मेरो अब एउटा इतिहास बन्दैछ त्यहाँ, होइन? त्यहाँ अब बस्नुपर्छ, म त्यहाँको प्रतिनिधित्व गरिरहेको छु नि त, त्यस कारण त्यहाँ पुग्छु म, बस्छु।
सम्पूर्ण उपस्थित हाम्रो आमा दाजुभाइ दिदीबहिनीहरूलाई श्रम संस्कृतिमा अभियानमा जोडिन चाहनुहुने सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरूलाई
के छ अहिलेसम्म माहौल त्यहाँनिर?
100% जित्ने।
100%।
सदस्यताको लागि यहाँ स्टेजको मेरो दाहिनेपट्टि छ, त्यहाँबाट तपाईँले सदस्यता कार्ड लिनुहोला।
आज दमकदेखि पनि थुप्रै आउनु भएको छ, आज दमकदेखि नै थुप्रै आउनु भएको छ।
हजुर।
आज
देश ठिकै ठिकै आएको छ। यहाँको कार्यक्रम
थोरै आएको त खास यहाँकै मान्छे उपस्थित हुनुपर्ने होइन है।
यहाँकै मान्छेहरू उपस्थित।
ल हुन्छ, धेरै धेरै बाँकी कुरा अरू बेला गरौँला होइन। यहाँ साउन्डले पनि दिएन, सुनिएको छैन साथीहरू। त्यति बेला समीर तामाङ उहाँ पनि आइसक्नु भएको छ, दमक क्षेत्र नम्बर 5बाट प्रत्याशी उम्मेदवार हुनुहुन्छ उहाँ।
हाम्रो अग्रज अभियन्ता खगेन दाजु कहाँ हुनुहुन्छ?
उहाँको जुत सुनिश्चित छ भनेर भन्दै हुनुहुन्छ।
प्राथमिक उपचारहरू।
यति बेला श्रम संस्कृतिका माटो प्रेमी जनताहरू, आम जनताहरू यति बेला आउने क्रममा हुनुहुन्छ है।
हेलो हेलो, हाम्रो खगेन्द्र दाजु तपाईँको फर्स्ट एडको सामानहरू राखिदिनु होला। देव रुमदाली सर, हाम्रो अग्रज अभियन्ता देव रुमदाली सर, देव रुमदाली सर,
ल अर्को भिडियोमा आउनेछु साथीहरू। अहिले भने चाहिँ यो भिडियोबाट म बिदा हुन चाहन्छु।
हाम्रो देव रुमदाली सर
सक्दो सेयर गरिदिनु होला साथीहरू, सक्दो सेयर गरिदिनु होला, ताकि तपाईँहरूले सेयर गरे र विभिन्न ठाउँमा पुग्न सकोस् र
कहाँ हुनुहुन्छ तपाईँको सदस्यता कार्ड हाम्रो यतापट्टि ल्याइदिनु, मेरो दाहिनेपट्टि लिएर आइदिनु होला। तपाईँको लागि टेबल लिएर आएको छ। देव
थाहा नहुने मानिसहरूको लागि थाहा हुन सकोस् भन्नको लागि यति बेला यो सक्दो सेयर गरिदिनु होला। एउटै मात्रै यो देशको माटो बचाउने होइन, यो देशको जनताको भलो चाहने, समृद्ध चाहने एउटै मात्रै एउटा संस्कृति पार्टी रहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि सम्पूर्णले सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु है त। हस्।